नमस्ते, यहाँहरूलाई स्वागत छ कार्यक्रम ब्युटी मन्त्रमा। म हो सीमा कोइराला। दर्शकवृन्द, ब्युटी मन्त्र कार्यक्रममा हामीले स्किन रिलेटेड टपिकमा कुराकानी गर्दै आएका छौँ र आज पनि विशेष टपिकका साथ उपस्थित भएका छौँ र आजको टपिक रहेको छ हाइड्रा फेसियल। यो हाइड्रा फेसियल के हो र यो कमन फेसियल भन्दा कतिको डिफ्रेन्सेसहरू छ, सो यस विषयमा जानकारी गराउन हामीसँग हुनुहुन्छ the most talented, gorgeous and young beautician इच्छा कार्की। दर्शकवृन्द, म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु, इच्छा कार्की नक्साल स्थित रहेको the beauty बारको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ र उहाँले ब्युटिसियन ट्रेनिङ क्यानाडाबाट पनि प्राप्त गरेर आउनुभएको हो। हेलो इच्छा, welcome to our show.
Hi. Thank you so much for having me.
जुन हाम्रो यो नेपालमा त धेरै नै ब्युटिसियन ट्रेनिङहरू भइरहेको हुन्छ होइन, त्यसमा र तपाईँले क्यानाडामा चाहिँ कस्तो डिफ्रेन्सेसहरू भेट्नुभयो?
डिफ्रेन्सेस भन्नु भने अभियसली मैले यहाँबाट त धेरै लाइक ब्युटिसियन ट्रेनिङ लिएको छैन, तर so I don't know a lot of धेरै डिफ्रेन्सेसहरू चाहिँ थाहा भएन मलाई। तर मेजर चाहिँ मलाई के लाग्छ भने यहाँ चाहिँ मैले नोटिस गरेको सबभन्दा ठुलो डिफ्रेन्स चाहिँ के भन्दाखेरि चाहिँ यहाँको ब्युटिसियन ट्रेनिङमा चाहिँ हेयर स्टाइलिङ सबै एउटैमा धेरै सानो समयमा सबै सिकाइँदो रहेछ कि, वेयर एज क्यानाडामा चाहिँ के हुन्छ भने नि वान इयरमा खालि स्किनको मात्रै सिकाउँछ कि। So it's like a very detailed course कि, एकदमै डिटेल्ड हुन्छ। सो स्किनको बारेमा फर इक्जाम्पल एडभान्स्ड फेसियल्सहरू, लाइक सिम्पल फेसियल्सहरूदेखि लिएर एडभान्स फेसियल सबै सिकाइन्छ कि। It's like a one year course होइन। So that was the major difference मैले देखेको चाहिँ।
मेन फोकस चाहिँ स्किन रिलेटेडमा हुन्छ होइन?
हजुर, स्किनमा कि यहाँ चाहिँ क्यानाडामा चाहिँ के हुन्छ भने हेयर स्टाइलिङको लागि सेपरेटै कोर्स हुन्छ अनि स्किनहरूको लागि चाहिँ सेपरेट कोर्स हुन्छ। वेयर इन नेपाल सबै चिज एउटैमा हुन्छ क्या, लाइक हेयर, मेकअप, स्किन एउटैमा हुन्छ।
ओके, अब हामी टपिकतिर जाउँ। आज हाम्रो टपिक रहेको छ हाइड्रा फेसियल होइन। अब हाम्रो जस्तै अब हाम्रो जुन पार्लरहरूमा त कमन फेसियल्सहरूको त कुराकानी आइरहेको हुन्छ र हामीले त गर्दै पनि आइरहेका छौँ होइन, बेसिक सबैलाई पनि थाहा भएकै कुरा हो। अब जस्तै अब फ्रुट फेसियल भन्यो, सिल्भर गोल्ड फेसियल भन्ने चाहिँ सबैलाई नलेज छ होइन, तर hydra facial is new for us. So hydra facial भनेको चाहिँ कस्तो हो?
हाइड्रा फेसियल चाहिँ अब like for example hydra facial भनेको चाहिँ मोस्ट अफ अल मेकानिकल, एउटा मेकानिकल फेसियल हो कि। So it's done with a machine होइन, मसिनले गरिन्छ यो facial and it's a really really nice facial किनभने फर्स्ट अफ अल चाहिँ जब फेसियल स्टार्ट गरिन्छ हामीले पुरै फेसलाई क्लेन्सहरू गरेर then एउटा त्यो मसिनमा भ्याक्युम हुन्छ कि, त्यो भ्याक्युमले ओभरअल फेसको सबै इम्प्योरिटिज र डर्टहरू निकालेर गरिन्छ कि। That's why I think hydra facial is really nice.
Okay, अनि यो हाइड्रा फेसियल्स को लागि चाहिँ क्यान्डिडेटहरू पनि अब कुन चाहिँ क्यान्डिडेटको लागि चाहिँ बेस्ट हुन्छ?
Thing about hydra facial, hydra facial चाहिँ जस्तो टाइपको स्किनलाई पनि हुन्छ कि, ओइली स्किनदेखि लिएर ड्राई स्किनदेखि लिएर सेन्सिटिभ स्किनको लागि पनि हाइड्रा फेसियल हुन्छ कि, because it's done with water, so it's very hydrating for the face skin. त्यसले गर्दा हाइड्रेटिङ पनि छ अनि इम्प्योरिटिजहरू पनि निस्किन्छ कि स्किनको। So it's good for all skin types.
Okay, अनि यसको यो अब अरू फेसियल्सहरूमा त अब हामीले कमनली स्किन टाइप नहेरेर पनि अब धेरै साइड इफेक्ट्सहरू देखिरहेको हुन्छौँ होइन, एलर्जिक रियाक्सनहरू भयो, यसमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
फर्स्ट अफ अल त्यो जुन हजुरले भन्नुभयो नि एलर्जिक रियाक्सन, स्किन टाइप नहेरिकन, त्यस्तो फेसियल कहिले पनि स्किन टाइप नहेरिकन गर्नै मिल्दैन कि। First of all because you have to judge, अब जो पनि क्लाइन्ट आउनुहुन्छ म कहाँ एनी अदर ब्युटिसियनको, you have to जज द क्लाइन्टको स्किन अनि स्किनलाई एनालाइज गरेर मात्रै फेसियल गर्ने हो कि। कहिलेकाहीँ there might be a very rare chance that एउटा प्रडक्टले गर्दा, त्यसमा भएको कुनै चिजले गर्दा एलर्जी हुनसक्छ, बट that's completely like अब that person might be allergic to a ingredient कि। अदर देन that त्यस्तो एलर्जिक रियाक्सन हुँदैन। स्पेसली हाइड्रा फेसियल त it's literally done with water, like pure distilled water, so त्यस्तो एलर्जिक रियाक्सन हुने चान्सेस त जिरो टु नन हुन्छ।
ओके, यो चाहिँ अब हामीले स्किन टाइप हेरेरै यसलाई गर्न सकिन्छ।
Skin type, like skin type हेरेपछि जुन हाइड्रा फेसियल पछि हामीले जुन पिल लगाइदिन्छ नि, त्यो चाहिँ स्किन टाइप हेरेर पिल लगाउन मिल्छ कि, लाइक अब ओइली स्किनलाई maybe a specific kind of peel भनेपछि ड्राई स्किनलाई अर्कै, त्यस्तो गरेर।
Is it painful or not?
No, it's not painful at all. It's like a little vacuum suction मात्र, it's not painful at all.
Okay, यो अब यसको चाहिँ अब टाइम लेन्थीहरू अब हामीले कमन फेसियल्सहरू गर्दाखेरि त अब minimum half an hour 1 hour लागिरहेको हुन्छ होइन, यसमा चाहिँ कति आवर्स लाग्छ?
त्यसमा पनि like I think 30 minutes, it takes about four, like भनौँ न 45 minutes जति लाग्छ।
45 minutes।
It depends कि लाइक अब लाइक हाइड्रा फेसियलसँग if you want to like हुन्छ नि अझै इलोङ्गेट पनि गर्न सक्छ प्रोसिजर्सहरू, like if you want more massage, अलिकति मोर एस्थेटिक वेमा पनि जान्छ। If you just want the procedure, खालि हाइड्रा फेसियल मात्रै लाइक हुन्छ नि त्यो मेसिन मात्रै लगाउनु भए त 15-20 मिनट्समै सकिन्छ कि, but there is a whole process behind it, so about 45 minutes to an hour चाहिँ लाग्छ।
अनि यसको चाहिँ रिजल्ट्स देखिन चाहिँ, I mean quick results देखिन्छ कि, I mean hydra फेसियल्सको चाहिँ कस्तो छ?
Right then and there पनि देख्छ। As soon as you are done with the facial, you notice होइन, हजुरको स्किन एकदम सफ्ट र सपल भएको हुन्छ होइन। But with like any other facial होइन, there is no such quick fix भन्दा पनि you should go for long term कि, किनभने स्किन भनेको लङ टर्मलाई हेर्नुपर्छ। So overall once a month गरेर फेसियल यो गर्दै गयो भने लङ टर्मसम्म your skin will be very happy and healthy.
Okay, हाम्रो अब जस्तो अब अहिलेको त मोस्ट कमन अब कजहरू भयो अब होइन, एक्नेहरू भइरहेको हुन्छ, अब पिगमेन्टेसन्सहरू भयो होइन, त्यस्तो स्किनको लागि चाहिँ यो कस्तो हुन्छ यो फेसियल चाहिँ?
Reason why Hydra facial is done is जुन हाम्रो त्यो स्किनमा यो धुलो, डस्ट ड्यामेज भएर त्यो पोर्सहरूमा डस्ट र सबै त्यो ब्ल्याक हेड्सहरू बसेको, त्यसलाई निकाल्नेलाई हो क्या हाइड्रा फेसियलहरू। So if anybody, like, doesn't matter if you have acne yeah pigmentation, if you want clean, healthy, soft skin होइन, then you should do hydra facial के। It's really really good.
Okay, so हामीले त्यो अब त्यस्तो केसहरूमा पनि गर्न सक्छौँ। सो यसको चाहिँ सेसन वाइज हुन्छ कि अब
हजुर, यस्तो हो, कुनै पनि फेसियल चाहिँ I would suggest होइन, every 3 to 4 weeks, depending on हजुरको स्किन कन्डिसन कस्तो छ। एकदमै बिग्रेको छ भने अलिकति चाँडो गर्नु पर्ला होइन। अदर देन that facial चाहिँ I would suggest every 4 weeks के। सो वान्स अ मन्थ चाहिँ फेसियल गरिराख्नुपर्छ, no matter it's hydra facial होस् या नर्मल फेसियल होस् या गोल्ड फेसियल होस्। स्किन राम्रो चाहिन्छ भने it's a lot of persistent work के। सो त्यो चाहिँ I feel like every 4 विक्समा गर्दा वुड बी बेस्ट.
ओके, यसको चाहिँ अब हामीले हजुरले भने अनुसार चाहिँ अब यसको ब्लड सर्कुलेसन्सहरू पनि
Yeah. So suction गर्दाखेरि त्यो layer of the skin activate हुन्छ, so it really helps with blood circulation. जुन यो डर्टहरू, लाइक इम्प्योरिटिजहरू निकाल्ने सबै, it's really nice.
यो चाहिँ कस्तो छ, is it expensive or common फेसियल्सहरूको जस्तो, I mean session wise हुन्छ नि अब?
अब कम्पेयर टु वेस्ट होइन, definitely it's way cheaper than होइन अब बाहिरतिर भन्दा। The same facial, अब माइक्रोडर्माब्रेसन या hydra facial, you're paying $100, $200 because it's really good के। But then compared to नेपालमा, I think it is on the normal side नै, maybe a little bit on the higher range. Like I would say, for example, hydra facial with पिल्सहरू जुन गर्छ नि, it's 5,000 कि। अहिले हाम्रो इन्ट्रोडक्टरी गरेको छ, which is 5,000. Usually त्यसको it should be about 8,000 to 9,000 पर्छ कि, तर because it's something new in Nepal होइन, त्यो गरेर भएर it's like introductory offer 5,000, but I would suggest it's a really good price for the service you're getting.
कतिजनाहरू त यतिकै पनि अब यही यस्तो यो त यस्तो एक्सपेन्सिभ होइन, अब उहाँहरूले त बुझ्नु भएको हुँदैन, अब जस्तो अब कमन कमन फेसियल्सहरू गरिराख्नु भएको हुन्छ होइन, सो एलर्जिकहरू लिएर कति आइराख्नु भएको हुन्छ होइन, सो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, I mean best फेसियल्सहरूको लागि चाहिँ हुन्छ नि?
So the most important thing is होइन, in this kind of beauty business, which you're applying directly like products to your face, चाहिँ एकदमै important छ client education के। So if you are a client होइन, हजुरहरूले चाहिँ you have to make sure that when you go to a beauty salon, यहाँ आयो कि लाइक जहाँ गए पनि, you know what is going on your skin के, लाइक के प्रडक्ट युज गरिरहेछ, त्यो प्रडक्टमा कति केमिकल्स छ, तिम्रो के हो त, where have you learn your skills होइन, त्यो सबै एकदम इम्पोर्टेन्ट छ कि। डजन्ट स्टार्ट विथ जुनै पनि, जसले पनि बिजनेस गरेर स्टार्ट गर्न मिल्छ, बट then क्लाइन्टले आफै एजुकेट भएर, लाइक एउटा हुन्छ नलेजेबल भएर अनि मात्रै you should go to a place जस्तो लाग्छ है मलाई। Then only you stop having these allergic reactions, burns.
Okay, अब यो चाहिँ हामीले मेल अर फिमेल्स बोथमा गर्न सकिन्छ?
Yes, it's like both. Any type of facial. I know नेपालमा चाहिँ के छ भने मेनहरू, they're not very inclined to coming to beauty salon. उहाँहरूलाई for some reason लाज लाग्छ अरू त्यस्तो हुन्छ कि, तर that is so weird. मलाई यो कन्सेप्ट एकदम weird लाग्यो, किनभने स्किन भनेको त केटाकेटी दुइटैमा हुन्छ होइन। It's not something girly चिज होइन कि, it's like taking care of your skin कि। डस्ट भन् झन् केटाहरू त बाइक्सहरूमा, स्कुटर्सहरूमा गएर हुन्छ होइन। So their skin, I think हामीले कम्पेयर गऱ्यो भने there it's more अब ब्याड मेन्टेन then वुमेनहरूको। So it's good for both men and women.
So इच्छा, हाम्रो चाहिँ अब कस्तो कन्सेप्ट छ भने मान्छेहरूको अब जसले पनि होइन आफ्टर 40 फेसियल गर्नुपर्छ हुन्छ नि, अगाडि नै गऱ्यो भने चाहिँ हाम्रो बिग्रिन्छ छाला भन्ने कन्सेप्टहरू अहिले पनि छ होइन, त्यो सो त्यस के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
यस्तो हो कि the reason मलाई पनि लाइक हुन्छ नि, when I was younger त्यस्तो त्यो थियो कि लाइक ओ छाला चलाउनु हुँदैन, लाइक बच्चाहरूको हुन्छ नि, but that's not a right concept कि there are but हरेक एजको डिफ्रेन्ट टाइपको ट्रिटमेन्ट्सहरू। फर इक्जाम्पल, जुन ट्रिटमेन्ट म एउटा 18 इयर ओल्डलाई, लाइक अ टिनेजरलाई दिन्छु, त्यसलाई त्यो प्रि टिन फेसियल भन्छ, लाइक अर क्लेन्जिङ, त्यो treatment would differ from a woman in her 40s के। उसलाई डिफ्रेन्ट टाइपको फेसियल हुन्छ। सो एज हेरी हेरी ट्रिटमेन्ट पनि डिफर गर्छ कि। सो त्यस्तो केही छैन कि like, oh, you're young, so you shouldn't do this भनेर।
हाइड्रा फेसियलको लागि चाहिँ कुन चाहिँ, I mean age group matters गर्छ कि गर्दैन?
I think age group भन्दा पनि I would suggest 18 प्लसको, 18 या 18+ गर्दा पनि हुन्छ। टिनेजर्स गर्दा हुन्छ, बट For teenagers, कस्तो टाइपको टिनेजर भन्दा who have like त्यो सानो सानो दाना दाना आइरहेको हुन्छ नि फेसमा, त्यो कन्जेसन जुन भन्छ, त्यस्तो टाइपको लागि चाहिँ hydra facial would be really good. But उहाँहरूको लागि चाहिँ will not use any type of पिल्सहरू because they're pretty young, right?
अनि यो हाइड्रोफेसियल चाहिँ अब हामीले कन्टिन्यू गरिरहने कि, I mean हुन्छ नि, मेन्टेनेन्सको लागि कि एउटा स्पेसिफिक टाइमिङ यति मन्थ्स गरेपछि स्टप गर्ने भन्ने हुन्छ कि अरू मेन्टेनेन्सको लागि हामीले सधैँ गर्न सक्छौँ?
एनी, मैले अघि भने जस्तै, not just hydrofacial, any type of facial or any type of treatment होइन, you have to do it on a regular basis कि वान्स अ मन्थ। त्यो त it's like saying that gym एकचोटि मात्रै गएर बडी बन्ने होइन, you have to regularly go to the gym to have a proper kind of body. Same with the beauty कि it doesn't happen like, so कति क्लाइन्ट्सहरू आउनुहुन्छ होइन, overnight they don't wear sunscreen, they don't drink enough water, अनि स्किन एकदम बिग्रेपछि आउनुहुन्छ होइन, and they expect like sometimes they want right away, like हुन्छ नि एकैचोटि होस् हुन्छ, त्यस्तो हुँदैन कि जति टाइम लागेर you destroy the skin होइन, it's slowly slowly it will get better के। सो पेसेन्स हुनुपर्छ।
अब सन प्रोटेक्सनहरू, अब जस्तै कतिवटा प्रोसिजरहरू गर्दाखेरि, अब लेजरहरू गर्दाखेरि हामीले बेसिक स्किन एकदम प्रोटेक्ट गर्नुपर्छ होइन। यसमा चाहिँ अब त्यो निडल अरू केही भ्याकुमले गर्छ अरू कस्तो, त्यो गर्दाखेरि चाहिँ हाम्रो केही स्किनहरू केही सेन्सिटिभ अरू त्यस्तो हुन्छ कि हुँदैन? अलिकति हुन्छ नि, अब रेज, अब हामीले लेजरहरू गर्दाखेरि रेजले गर्दा सेन्सिटिभ भएर हामीले सनस्क्रिनहरू अप्लाई गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन। सो यसमा चाहिँ त्यस्तो के छ, हामीले कि रेगुलर बेसमा त हामीले सनस्क्रिन त लगाउनु परिहाल्छ होइन, अब त्यो हाइड्रोफेसियल गरिसकेपछि चाहिँ फर्दर केयर चाहिँ के के गर्नुपर्छ?
डेफिनेटली, लाइक हजुरले भने जस्तै sunscreen is the most important thing होइन। If you want good skin, free advice चाहिँ जसले पनि, if you हजुर, I'm sure you interview doctors as well and अरू स्किन थेरापिस्ट, उनीहरूले के भन्छ, वाटर अनि sunscreen 3 times a day, so 8, 12, 4 भनेर भन्छ नि। That is very very important कि specially when you do any type of facial, hydra facial होस् या नर्मल फेसियल, के गर्छ भने हामीले फेसियलहरू गर्दा एक्सफोलिएट गर्छ होइन। एक्सफोलिएट गर्दा के हुन्छ, तिम्रो वान लाइक हजुरको वान लेयर अफ स्किन निस्किरहेको हुन्छ, यो स्किन is more sensitive. त्यसमाथि when we're doing peels and stuff like that, your skin is even more sensitive. So once you do hydrofacial or any type of facial, it is very very important that you apply sunscreen. Otherwise, skin मा झन् दागहरू बस्ने त्यस्तो पनि हुनसक्छ।
ओके, यो हाम्रो अहिले हामी त ब्युटी बारमै कुराकानी गर्दैछौँ होइन, अरू हाइड्रा फेसियल बाहेक ब्युटी बारमा अरू के के हामीले skin care related or something?
So Beauty Barma, it's a unisex spa and salon. So we have everything. अब advanced facials भनेको hydra facial भयो, microdermabrasionहरू भयो. We're also gonna start doing PRP हरू होइन, त्यो पनि सबै गरिन्छ। And other than that, normal facialsहरू पनि छ कि। So normal facials, we have massage, we have hair को सबै चिजहरू, everything is there. Coloring, makeup छ, everything.
Okay Ichha, thank you so much. Well दर्शकवृन्द, आज हामीले हाइड्रोफेसियल के हो र यसको एडभान्टेज डिसएडभान्टेज को बारेमा इच्छा कार्कीले जानकारी गराइसक्नु भएको छ। सो अब यो कसरी गरिन्छ र यसको लागि चाहिँ अहिले इच्छा कार्कीले प्रोसिजर देखाउँदै हुनुहुन्छ। So let's go for the procedure.
Alright, so अहिले चाहिँ we have the beautiful Varsha with us होइन, and we're gonna start हाम्रो hydrofacial procedure. So सुरु गर्दाखेरि चाहिँ first we're gonna start with the light cleansing होइन, सुशीलाजीले चाहिँ क्लेन्जिङ गर्नुहुन्छ, so we can start with that. So let's start cleansing. So it's very similar to facial, तर it's an added bonus किनभने we're gonna have the hydrofacial machine doing all the work for us होइन। So फर्स्टमा क्लेन्जिङ गर्ने, लाइट क्लेन्जिङ गरेपछि we are gonna हुन्छ नि उहाँमा अहिले हुन्छ नि maybe if some client has makeup or कुनै पनि डस्ट इम्प्योरिटिजहरू फेसमा छ भने त्यसलाई क्लेन्ज गरेर निकाल्ने। त्यसपछि हामीले क्लेन्ज गरिसकेपछि होइन we are gonna do some light scrubbing, त्यसले चाहिँ बाँकी भएको सबै हुन्छ नि अझै इम्प्योरिटिजहरू त्यो सबै निकालिन्छ। सो स्क्रबिङ गरेर Varsha has some light acne, like एक दुईवटा एक्नी र ब्ल्याक हेड्स छ उसको फेसमा, त्यो चाहिँ हामीले अब स्टिम दिएर we are gonna remove that. And after that, we tone her face and then we're going to use the HydraFacial machine. So we just उहाँको स्टिम भयो होइन, अब स्टिम भएपछि हर पोर्सहरू खोलेको छ। So I have a sterilized comedone extractor or blackhead extractor. It's very important that you keep them clean and sterilized, किनभने भएन भने अरूहरूको पनि Diseases, germs, or it might infect the person. So make sure you always go to a salon which is clean and hygienic. And something small like this can really transfer a lot of diseases if you're not careful. You know? So भर्खर we steamed her face, her pores are open. So I'm just going to go ahead and extract some acne. दुख्यो? So she has some acne and blackheads around her nose, you know? So I'm just taking it off. अब त्यसपछि we're gonna अलिकति ice her face. So I have the ice and I'm just gonna ice her face now. Okay, so now अब उसको basically we've basic cleansing भइसकेको छ फेसको, होइन? I've applied gloves on and I've worn gloves on so that none of my हातको पनि germsहरू नजाओस् भनेर। So now we have a clean palette. Now we're going to start with the HydraFacial है। So this is the machine, the HydraFacial को, होइन? We're going to use distilled water to jet water into her face and सबै त्यो पोर्सहरूबाट चाहिँ इम्प्योरिटिजहरू निकाल्ने हो, त्यही हो, that's the idea है। So this is the jet that has the water. यसबाट चाहिँ वाटर आएर इन्जेक्ट हुन्छ उसको फेसमा अनि त्यसबाट भ्याक्युमले तान्दै बिस्तारै सबै त्यो प्योरिटिजहरू निस्किन्छ। So I'm just gonna turn on the machine. It is gonna make some noise. So ready for that. So I just want some more water. So I'm going to ask her how she feels. So we're going to start with the forehead first and see. So if you can see, it has some pull to it. So we're just pulling out all the dirt from her skin यसरी. So we're going to do that. It's really good for small small बिमारहरू किनकि पानीले पनि हाइड्रेसन हुन्छ, होइन? It's a lot of suction. How do you feel? So see some redness हुन्छ त्यो चाहिँ, होइन, त्यसले गर्दा पनि हो कि लाइक ब्लड सर्कुलेट भएको कि हाम्रो छालालाई we're like pulling नि त, सो ब्लड सर्कुलेट पनि हुन्छ। So we're gonna go from here. I'm just gonna start from her cheeks now. So you can see उसको त्यो पुरै चिक्सहरू पनि मजाले सक्सन भइरहेछ। So you can see सबै त्यो यहाँबाट डर्टहरू सबै गइरहेछ उसको फेसबाट, होइन? And if you want, you can even change like हुन्छ नि अब कतिको you want water vacuum को strength के, like some people उनीहरूको झन् ड्राई you can यही मसिनमा माइक्रोडर्माब्रेजन पनि छ कि, so depending on that you can do that as well. So first passमा we're only going to do in one direction. Better? So आज भन्दा नि म लाइक आज पनि स्किन एकदम सफ्ट हुन्छ, भोलि झन् बिस्तारै बिस्तारै झन् सफ्ट सफ्ट हुँदै आउँछ। This is one of my favorite facials to do. So that's why I'm like, if you're trained and you do it properly, then you will not have any side effects. Okay, like even like अब कुनै पनि चिजमा होइन साइड इफेक्ट भन्ने कुरा त like if you are trained and you know what you're doing, side effects हुँदैन क्या। Some redness हुन्छ because that's just normal, like हुन्छ नि।
सो यो भयो, I did the first pass. So यसमा के हुन्छ भने नि पासेसहरू हुन्छ कि, सो डिपेन्डिङ अन कतिको, like for example how strong or like how sensitive a person is, passes हुन्छ कि। This was my first pass कि, सो I all over एकचोटि गएँ। If you see, she doesn't have any like त्यस्तो कि अलिअलि हाई स्लाइट रेडनेस मात्रै छ, so that means she is good to go for second pass. एकचोटि फेरि I can do that for her to give her even more better result. जस्तै नोजको एरियामा जहाँ ब्ल्याकेजहरू हुन्छ होइन, I like to do that as well. नेकहरूमा पनि गर्नु मिल्छ कि यसलाई if you want. And neck चाहिँ you can also do that. You'll just go in. Basically any part of the body मा गर्न मिल्छ कि। If you've noticed होइन, some people also have त्यो ब्याकहरूमा एक्नी भएको हुन्छ, सो this kind of अर्को microdermabrasion, which is a dry version of this, is very good for acne, especially acne भएको स्किनहरूमा हुन्छ नि, ओभरअल एकदम राम्रो हुन्छ। Now what I do is usually check गर्छु होइन, it looks very nice, clean छ होइन। Now what we do, I'm just gonna apply the peel. अब जुन हामीले गरेको थियो नि, so it comes with the peel, the package जुन छ, वाटर हाइड्रोफेसियल हुन्छ, and then you apply the peel. So for the peel I'm gonna like कुनै पनि क्रिमहरू केही बाँकी छ भने peel doesn't work त्यस्तो केसेसमा। So first then I'm gonna clean her face again. So she's sitting here, I'm gonna go degrease her face के। सो कटन होइन, कटन प्री पिल, हामीसँग प्री पिल क्लेन्जर भन्ने छ, सो त्यसले चाहिँ पुरै त्यो क्लेन्ज गरेर गर्ने हो के। सो प्री पिल क्लेन्जर भयो होइन, so I'm just gonna take some cotton and I'm just gonna clean her face all over. It might sting a little. अलिकति छस्स पोल्छ है। So there we go, I've cleaned her face. Now what I'm gonna do is, होइन, I'm gonna apply a peel on her face. यसलाई चाहिँ glow peel भन्छ क्या। So this is for instant like glowing of your face. And so after the hydrofacial, I'm going to apply the glow peel, which is made out of 34% glycolic acid and 5% kojic acid, which is really good for the skin. So I'm just going to pour some here. So I'll get a tingling kind of sensation हुन्छ, जुन मैले युज गरेको ग्लाइकोलिक एसिडको पिल हो कि। सो त्यसले चाहिँ अनइभन स्किनको अनइभननेस टोनहरूले पनि हुन्छ नि कहिले काहीँ। If you notice, some people have dark spots on their skin, त्यसको लागि पनि it's really nice. It's a very very mild peel के, so you can do it after the hydrofacial, not a problem. So as you've done the peel and the microdermabrasion होइन, water dermabrasion, so make sure एकदमै केयरफुल हुने घामसँग होइन। So please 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 apply sunscreen at least 3 times a day for at least 2-3 weeks. I mean, you should do it every day, but since you've done this procedure होइन, झनै स्किन सेन्सिटिभ हुन्छ क्या। So I'm going to apply on her neck as well, किनभने just in case neck discolor भएको छ, like because of tanning or stuff like that, it is also helpful. So we have come to the end of our Hydra facial होइन। So the last step was मैले अब उहाँको फेसियलहरू सबै गरेपछि, हाइड्रा फेसियलहरूको त्यो मसिनहरूले सबै सक्सन सकेपछि हाम्रो केमिकल पिल थियो, जुन मैले अब 10-15 मिनट्स भइसक्यो होइन, we've left it on glycolic एसिडको। Now I'm gonna take off the peel and then we're done. Sunscreen and then we're done. So I'm just gonna do that. Okay, so now I'm just gonna apply some sunscreen on her face with a little bit of moisturizer.
हस् त, आजलाई यति नै। अर्को साता फेरि पनि ब्युटी रिलेटेड टपिक लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि स्वस्थ र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।